हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके तारा युट्युब च्यानलमा। आज चाहिँ मैले डाइरेक्ट यहाँ बाटोमै भिडियो स्टार्ट गरेँ है, किनभने मैले स्टार्ट गर्न पाइनँ, अलि हतार हतार भयो। अनि हिजो पनि अलिक अबेला आएको, निन्द्रा पनि पुगेन, अलिक सुतिएछ। अनि अहिले चाहिँ हामी हस्पिटलतिर जाँदैछौँ। आज चाहिँ दिमाको ड्रेसिङ गर्ने कुरा पनि छ होइन, अब हेरौँ के हुन्छ। दिमाको अब त्यो त बिस्तारै अब अलिअलि निको हुँदैछ भनौँ न, अलिअलि ठिक ठिकै हुँदै हुनुहुन्छ। तपाईँहरूको धेरै सहयोगी हातहरूले गर्दाखेरि होइन, सहज अलिअलि भइरहेको छ हामीलाई पनि। अहिले पहिला सुरुमा जति तनाव अलिक मुक्त हुँदैछ भनौँ न दिमाको चाहिँ। अनि अब खै अब डिस्चार्ज पनि अब चाँडै दिन्छौँ भन्ने कुरा चाहिँ छ डक्टरहरूको होइन, के हुन्छ हेर्दै गर्नु होला। अनि आज चाहिँ हामी डाइरेक्ट हस्पिटलतिर जाँदैछौँ। हिजो चाहिँ अलिअलि भ्युवर्सहरू पनि अरू एक दुईजना हाम्रो नजिकको काठमाडौँमा आउनेहरू भेट्न आउनुभएको थियो है। अनि त्यसले गर्दाखेरि हिजो अलिक भिडियो पनि ढिलो अपलोड भइरहेको छ, किनभने अब भ्याइरहेको छैन हस्पिटलले गर्दाखेरि टाइममा भिडियो अपलोड गर्नु बनाउन होइन। कहिलेकाहीँ समिताकोमा आइरहेको हुन्छ, कहिले मेरोमा आइरहेको हुन्छ होइन। पहिला सदा जस्तै कन्टिन्यू चाहिँ भिडियो हाल्न पाइरहेका छैनौँ, कारण तपाईँहरू सबैलाई थाहा छँदैछ हामी अब हस्पिटलतिर बिजी छौँ। त्यसै गरी अब यहाँहरूले पठाउनु भएको सहयोग रकमहरूतिर पनि बिजी थियौँ, किनभने अब धेरैजनाले कल गराउनु भएको हुन्छ होइन, कन्फ्युज भइरहेको हुन्छ अब कसले पठाउनु भएको, कताबाट पठाउनु भएको होइन, सबै नम्बर टिप्नु पऱ्यो, नाम टिप्नु पऱ्यो, कोही छुट्छ होइन। त्यसले गर्दाखेरि त्यतातिर बिजी छौँ। अनि त्यसले गर्दाखेरि भिडियो बनाउनु पाइरहेको छैन। अनि एक दुईजना बाहेक सबैजनाले राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, कमेन्टहरू पनि गर्नुभएको छ, त्यो देख्दा खुसी लाग्छ। अब एक दुईजना त जहिले पनि त्यस्तै हो होइन, अब 100जनामा 100जना सबैजना हाम्रो लागि राम्रै भन्नुपर्छ भन्ने पनि छैन। कतिपयहरूले चाहिँ अब त्यही त हो, अब आफ्नो आफ्नो सोच हो है, आफ्नो अब के भन्छ नि, एकपट्टिको जुत्ता अर्कोपट्टि ठिक हुँदैन होइन। भने अब मान्छे हो, मान्छेको मन त के भन्छ मिल्नुपर्छ भन्ने पनि छैन नि होइन। त्यस्तै हो। अब नराम्रो कमेन्ट आउँदाखेरि अलिअलि खिन्न त लाग्छ, तर अब हाम्रो पनि बाध्यता त्यस्तै छन्। कतिपयले चाहिँ अब त्यही त कमेन्ट गर्दै बसिरहने मात्रै हो होइन। अब यहाँहरू जस्तो अब कतिपय राम्रो भ्युवर्सहरू पनि हुनुहुन्छ जो चाहिँ केही हामीप्रति राम्रो कमेन्ट गर्दै सहयोगी मनहरू पनि सहयोगी हातहरू पनि फैलाइरहनु भएको छ। यो देख्दा चाहिँ यति खुसी लाग्छ कि, यति खुसी लाग्छ कि हामीले केही हदसम्म पनि होइन कमाएछौँ मान्छेहरू भनेर खुसी लाग्छ। अब जाम हेर्नु न यस्तो, अब बिहान बिहानै जाम हुन्छ यार, के गर्नु। छ्या। ड्रेसिङ गर्ने कुरा छ। अब यहाँ डक्टरहरू आइसक्नु कि भन्दै म गइरहेको छु। अलिकति सुतिहालिएछ पनि। अनि अलिक हस्पिटलमा बस्नु चाहिँ त्यति साह्रो खासै हाम्रो लागि उ थिएन, र बसिरहेको छैनौँ। अब दिपा हुनुहुन्छ नि त। हस्पिटलतिर जाँदैछौँ। ठ्याक्कै यहाँबाट क्रस गरेर आइपुग्यौँ हस्पिटल। बिहान भए पनि अलिअलि जाम परियो, अलिअलि जाममा परियो। बिहान बिहान पनि यस्तो जाम हुँदो रहेछ यार। झर। ल, हस्पिटल आइपुग्यो। के अरे, रातो बलिरहेको छ। हस्पिटल चाहिँ आइपुग्यो। बिरामी चाहिँ टन्नै छ अहिले चाहिँ, सबै भरिएको छ होइन, टन्नै। ए, भर्खर भर्खर लिपेर पुगेको रहेछ। ए, यहीँ सुतेछ नि त दिपा त। के के ए, असै इम्छ भन्नाबी? हजुर। आनानी चाहिँ आफै इम्छ नि त। ए, नबिम्छ नि? यहाँ कहिले बाना जान्छ? ए। हस्पिटल आइपुगिसक्यौँ हामी।
एक्सर्साइज गर्दै हुनुहुन्छ दिमाले चाहिँ, तान्दै हुनुहुन्छ सासले, कसरत। ड्रेसिङ गर्ने कुरा छ, कतिखेर आउँछ डक्टर? अब 9 बजीतिर आउँछ कि डक्टर, त्यसपछि ड्रेसिङ हुन्छ होला। फुक्नु न फुक्नु, फुक्नु त। हजुर। त्यो दिइरहेछ।
के
यहाँ चाहिँ ह्यान्डओभर भइरहेछ। ह्यान्डओभर डक्टर, मेन डक्टर आएकै छैन। ल ड्रेसिङको लागि सामानहरू आइसकेको छ हाम्रो दिमाको चाहिँ होइन। अहिले के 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 चाहिन्छ नि त ड्रेसिङको लागि सामानहरू।
रेडी अब
यसो के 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 हुन्छ नि त, यो धुनेहरू औषधिहरू होला के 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 के। यहाँ पनि सामान लिएको छ हिजो ड्रेसिङको लागि, हिजो किनेको यो चाहिँ। हामी चाहिँ सुतिरहेको छ अहिले चाहिँ एकछिन खाजाहरू खाएर अन्डा सन्डाहरू।
गर्ने अरे।
चेस्टको एक्सरे गर्नु पर्यो अरे।
म चाहिँ उल्टो बोलिरहेको छु यहाँ।
सो हामी जाँदैछौँ तल काउन्टरमा होइन। बुलु खाइमा खाइमा चा पैसा
हामी चाहिँ जाँदैछौँ यहाँ दुईजना।
एक्सरे गर्नु पर्यो अरे।
मेरो पनि नगरेको खिच्नु पऱ्यो नि यहाँ।
ए
जाँदैछौँ हामीहरू ओह्रालो।
चेस्टको एक्सरे गर्नु पर्यो। अघि नै पैसा त
दिपा यहाँ झर्दै हुनुहुँदो रहेछ बाख्रामा।
यत्रो पैसाको
फेरि यसरी चाहिँ
के अरे एम्बुलेन्स चाहिँ कति भन्दैछ? एम्बुलेन्सको चार्ज चाहिँ कति भन्दैछ?
अरू बाहिरको एम्बुलेन्स ल्याउँदा 2500 3000 घट्न आउँदैन, उहाँ सल्लाहघारी माथि हो।
ए
अब यहाँ त।
अनि त्यो
हामी चाहिँ एक्सरेको
आमामा कसम झोला चाहिँ निकाल, अप्ठ्यारो हुन्छ कि। हामी चाहिँ एक्सरे लानुपर्ने भयो, तलै लानुपर्ने अरे एक्सरे रुममा।
भिजेछ नि त सबै। टोइलेट गर्नुभएको छ आमा तपाईँले?
एक्सरे
स्ट्रेस भने खासै धेरै हुँदैन, त्यो 300 मुनि नै हुन्छ होला। तर टेल्मिसार्टन कि के एड गर्ने तपाईँले?
पर चाहिँ दिमाले पिसाब गर्नुभएछ अनि डाइपरहरू पनि खुस्किएछ अनि बेडतिर लागेछ, त्यही भएर चेन्ज गर्दै हुनुहुन्छ डाइपर अनि कपडाहरू। अनि एक्सरे रुममा लानुपर्ने भयो, व्हिल चेयरबाट एक्सरे गर्नुपर्ने भयो। चेस्ट 12 भर्खर पैसा तिरेर आएको अनि बिल पनि माग्दै हुनुहुन्छ, आज पेमेन्ट गरिदिनु होला भन्दै हुनुहुन्छ। अब 2-3 लाख हाराहारी पुगिसकेछ फेरि, अनि 1 लाख चाहिँ गर्नै पर्छ है भन्दै हुनुहुन्छ। सायद एकछिन अनि के हुन्छ स्थिति होइन। अब यता फेरि लिनु जानुपर्छ, पैसा पनि छैन अहिले क्यास लिएर अनि फेरि गर्छौँ होला, हेर्दै गर्नु होला। अब सुरुमा अब एक्सरे, त्यसपछि ड्रेसिङ हुन्छ होला दिमाको। आज ड्रेसिङको लागि सामान त ल्याइसकेको छ, तर ड्रेसिङ हुन्छ हुँदैन। त्यो समिता पनि त्यहाँ परेको छ, त्यहाँ अब त्यहाँ हेल्परहरूसित डाइपर साइपर चेन्ज गरिदिने होला, दिमागको लुगाहरू चेन्ज गर्नुपर्छ। दिपा र म चाहिँ यता छौँ, दिपा त्यहाँ हुनुहुन्छ यता वेटिङ रुममा। चेन्ज गरेछ। अब तल जानुपर्छ अरे। यो सिरानी पनि निकाल्नु, त्यो उचाल्नु त खुट्टा, खुट्टा उचाल न, म निकालिदिन्छु। तल लाने अब एक्सरेमा। ला पन्नु दिमागको सती होला के तरिका खै के के चाहिन्छ। ड्रेसिङ गरेर मात्रै एक्सरे गर्नु।
हिजो अस्तिभन्दा जे होस् राम्रो भएको छ है। खानेकुरा मजाले खाइरहनु भएको छ कि छैन? खाँदैछु है।
अब दिमागको चाहिँ ड्रेसिङ भइरहेछ। त्यो ड्रेसिङ गर्दाखेरि त्यो बारेर गर्ने रहेछ अनि खासै भिडियो पनि खिच्नु दिँदैन, त्यही भएर हामी चाहिँ यता वेटिङ रुममा छौँ। दिपा पनि तल तुल्दै हुनुहुन्छ। अनि ड्रेसिङ गरिसकेपछि चाहिँ अब एक्सरेमा लान्छ होइन, हेर्दै गर्नु होला।
बिस्तारै बिस्तारै आफै गर्नु त।
बल्ल मानौँ।
एक्सरे गर्नु लगिँदैछ लिफ्टबाट। म तल झरिराख्नु पऱ्यो अब, ठ्याक्क आउनुहुन्छ। हिँड तिमी चाहिँ, म तल जाउँ। आइसक्यो तल। हो र, बन्द भइसकेको थियो। एक्सरे रुममा लग्यो है। X-ray room. ए घाममा उता घुमाउनु, घाम तपाउनु पर्ने रहेछ। यता एकछिन घाम ताप्नु निकालेको, यता दिमालाई चाहिँ घाममा निकालेको, घामबाट पनि भिटामिन पाइन्छ अरे नि त। पहिला उठाउनु पर्छ होला है। उठाउनु सक्छौ एक्लै?
सक्छु कि सक्दिनँ।
त्यसरी नै खाने?
पूजा पानी फेरि पुगिन्छ।
ऊ चिसो, ऊ त्यो टम्लेटको पानी मिसाइदिउँ न त्यसो। तर पनि चिसो त थियो तर अँ
के हो?
सुती सुती नेति पानीसँग।
सुती सुती भने चाहिँ धेरै पो हुन्छ होला पानी त। त्यो बोतलमा अलिक खनाउ कि क्या हो नि?
अँ, यहाँ खाना
खै त यहाँ त थाहा त। ल हाल।
पुग्छ। हुन्छ।
खै अझै थोरै मात्रै अरे पानी। औषधि ल देऊ है। त्यो औषधि खुवाउनु पर्ने रहेछ एउटा। अनि अहिले
टक्लेट।
अँ अब आजबाट मुखबाट खाने औषधि धेरै थपिदिन्छ, सेलाइन पानीबाट थोरै मात्रै दिन्छ अरे। हो त्यो एउटा मात्रै।
कति सानो है।
अँ
ल हराइगयो।
अनि कसरी जान्छ?
मेरो हातै काम।
दिपा चाहिँ खाना खान जानुभएको छ, हामीले खाएर आइसक्यौँ। पालै पालो खाने। तिम्रो झोला चाहिँ नराख्ने नै हो आज। भयो भयो। औषधि ल्याउनु पर्ने भयो फेरि, अर्को पनि औषधि एड भयो ल्याउनु। अब औषधि त लेखको लेखै लेखको लेखै गर्नुपर्छ दिनमा 10 चोटि नै ल्याउनुपर्छ होइन झन्डै। ल दिमालाई खाना पनि आएपछि ल लगेर दिँदै गर्नु, दिँदै गर्नु। कति खाना खाएपछि मात्रै औषधि दिने अरे, दुईजना उठाउनुपर्छ होला कि सक्छ?
दुईजनाले।
ए दिपाले नै जुरुक्कै। उयो जोगाउनु पर्छ अरे हात, उ त्यो हात जोगाउनु है त्यो, किनभने नि अलिक अप्ठ्यारो ठाउँमा छ अरे के। निकालिदिनुको सिरानी।
ए निकाल्नु त पुरै।
ए सुगर चेक गर्ने कति भएछ सुगर?
30। 102।
102। यतिको त लेभलमै हो है।
हजुर।
खाएपछि फेरि बढ्दो होला खाना।
खाएपछि त बढिहाल्छ नि।
यसरी खाना खाएपछि बढ्छ होला।
खाना खाएपछि बढ्छ।
खानाहरू अब अरू अरू ल्याउनुपर्छ है। गेडागुडी, गेडागुडी त्यहाँ बनाउँदैन कि अब बहिनीहरूले?
गेडागुडी नहुने पो।
के के भन्दै थियो त नि?
पाइलो जाला
के होइन झन् यो नल्याउनु है भनेको यही नै ल्याउनु भएछ त नि।
के के लगाइदियो।
मलाई राँगा बाहिर नल्याउन नि त नि। होइन यो राँगा खानु हुँदैन, घाउ पाक्छ अरे। झन् फोन मनानी बायानु न लोना नि कता बायानु न लोना नि कल त तल के छ कि छैन तल उमा
भयो क्या दुध ल्याइदिउँ।
दुध क्यान्टिनमा छ तल। ए त्यो चाहिँ झन् नल्याउने भनेको फोन गरेर कि भर्सुको कि आएको कि आएको बायानु न लोना नि कनि।
बरु कुखुरा, लोकल कुखुराको सुपहरू।
अँ कुखुरा।
तपाईँको कति वर्ष भयो?
4 वर्ष भयो हजुर। आउने चाहिँ 4 वर्ष भयो है। अस्ति कार्तिक 12 गते 4 पुरा भएर 5 वर्ष लाग्यो। तिनपानीदेखि नै आएको म पनि।
अब दुख्दैन?
दुख्दैन। तपाईँको त घुँडा उठ्छ, आफ्नै खुट्टा हो। भोलि पर्सि त्यो नक्कली खुट्टा लगाएपछि मेरो त खोइ त नि खुट्टा छ, लाउनु हुँदैन।
त्यही त।
उचालिँदै उचालिँदैन अनि।
फेदैदेखि छैन दाइको।
फेदै।
त्यही त।
छँदै छैन।
अनि
ल।
अनि
तपाईँको त अब माथि घुँडाभन्दा मुनि छ।
दर्शकबिनहरू, यहाँ चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हाम्रै खोटाङको चाहिँ एकजना हाम्रो अङ्कल हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो रेगुलर भ्युवर्स र उहाँलाई पनि सेम हाम्रै ठुलो दिमाको जस्तै घटना घटेको रहेछ होइन। अझै उहाँको त 5 दिनभित्रमै सबै खुट्टा चाहिँ बिग्रिसकेको रहेछ। उहाँको चाहिँ लडेर चोट परेको थियो घुँडामा र घुँडामा चोट परिसके पछाडि चाहिँ 5 दिनभित्रमा पुरै घाउ पाकेर हेलिकप्टरबाट काठमाडौँ ल्याउँदा समेत उहाँले आफ्नो खुट्टा जोगाउन सक्नु भएन रहेछ। र उहाँ चाहिँ इन्डियाको के कहाँ एक्स आर्मी पनि हुनुहुँदो रहेछ है। अनि उहाँले चाहिँ दुःख पनि पोख्नु भएको थियो पहिला त्यत्रो अब जागिरको सिलसिलामा केही भएन। अब हेर अब यो बुढेसकालमा यस्तो भएको, लगभग उहाँको चाहिँ यस्तो भएको चाहिँ 5 वर्ष भएछ यो घटना घटेको चाहिँ। त्यसैले हाम्रो दिमालाई पनि मनोबल नगिरोस् भन्ने हिसाबले म चाहिँ उहाँलाई भेट्न आएको हो। पहिल्यै आउँथेँ तर म आउन पाइरहेको थिइनँ विशेष कामले गर्दाखेरि, अनि आज चाहिँ आएँ भनेर भन्दै हुनुहुन्छ र ठुलो दिमालाई पनि हिम्मत दिइरहनु भएको छ। उहाँको चाहिँ अब नक्कली खुट्टा समेत लाउन नमिल्ने गरी अलिकति फेदमै काटेको रहेछ उहाँको चाहिँ खुट्टा होइन। र उहाँलाई पनि त्यस्तै सेम सुगर थिएछ र सुगर बढेर उहाँको चोट चाहिँ सानो सामान्य चोट थियो, त्यो सामान्य चोटबाट चाहिँ उहाँको खुट्टा काट्नुपर्ने स्थितिसम्म पुगेको रहेछ 5 दिनभित्रमा नै भनेर हामीलाई यो भन्दै हुनुहुन्थ्यो। र उहाँले हामीलाई केही अमाउन्ट सहयोग पनि गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेरो पर्सनल तर्फबाट र हामी सबैजना फ्यामिलीको तर्फबाट। कस्तो घेरेर घेरा गरेर माथि डिस्टर्ब गरेर
झाडागाईले खतम बनायो हो नि त।
त्यस्तो कम त झिझो हुन्छ फेरि यस्तो बेला, सन्चो नभएको बेला त हिम्मत आउँछ नि।
हो नि।
हो, अलिक भए पनि हिम्मत आउँछ नि त देखेपछि, यस्तो त रहेछ योभन्दा त भन्ने हुन्छ नि त, मभन्दा सिरियस बिरामी रहेछ भन्ने हुन्छ।
दुख्दैन भन्नुहुँदैछ।
अनि दुख्दैन भनेर सोध्दै हुनुहुन्थ्यो अनि तपाईँलाई।
कहाँ दुख्छ त निको भएको।
अनि दुध आउँदैछ दुध।
चिनी त नाम लिनै भएन।
म त्यो बेसरी लो भयो भने फेरि खानु भन्दो रहेछ गुलियो।
लो भयो भने त झन् साह्रो मान्छे त 25 हुन्छ।
अँ अलिक लो भयो भने चाहिँ फेरि खुवाउनु भन्दो रहेछ।
चक्लेटहरू बोकिराख्नुपर्छ।
अँ
चक्लेट त्यो लो हुने बित्तिकै खाइहाल्छ।
अँ
भिडियो बनाउनु भएको।
अँ
भने तपाईँ वनको धनी उपचार गरिबी तिनीहरूलाई यसो गर्ने ड्रेसिङहरू गरिदिनुहोस्।
हजुर हजुर, हाम्रै भाषा अब के गर्ने? हजुर हजुर हजुर, त्यो गाउँमा फेरि नातै नाता पनि रहेछौँ होइन, पनि पऱ्यो, अब के गर्ने?
अब म भेट्न आइरहेको छु। अब तपाईँहरू हो नि, अब दाजुभाइ रहेछौँ, थाहा भएर केदार भाइको म चाहिँ।
हजुर।
हामी चाहिँ खानाहरू खाएर फेरि औषधिहरू मेरो पनि खाएर यहाँ पर्खिरहेको छौँ दिमालाई।
भर्र चलिरहेको छ यो NICU के हो यो त्यो दिइरहनुपर्छ। बाफ हो के बाफ, बाफ निस्किन्छ त्यही त बाफ दिएको के भर्र दिन्छ के।
ल दर्शकबिनहरू, अहिले चाहिँ हामी
बाहिर पनि बसेको त्यो आइपुगिसकेका छौँ। पिच रोड मैले भिडियो रेकर्ड गरिनँ, किन भन्दाखेरि अब त्यो हिँडेपछि चिसोमा त्यो बिर्सिगएको छु भिडियो रेकर्ड गर्न होइन। अनि आजको भिडियो चाहिँ यति नै। दिनभरि अब त्यही त हस्पिटलमा यताउता एकछिन बाहिर पनि निस्किएँ म पैसाहरू निकाल्नको लागि। थोरै विदेशबाट पठाउनु भएको पैसा निकाल्नु बाँकी नै थियो। योभन्दा तपाईँले अगाडिको भिडियोमा हेर्नुभएको थियो नि त, पैसा आएको थियो भनेर, अझै निकाल्नु बाँकी छ। वेस्टर्न युनियनको चाहिँ सहज छ, अरू मैले निकालेको अरू ठाउँ पनि खोज्नुपर्ने छ। अब अरू रिया भन्ने हुँदो रहेछ, त्यो मलाई थाहा थिएन होइन। अनि त्यस्तातिर जानै बाँकी छ। जति पनि सहयोगी भ्युवर्सहरू हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पठाउनु भएको रकम चाहिँ मैले निकाल्नु भ्याइसकेको छुइनँ। आशा छ अलिक दिन त रहन्छ होला, फर्किँदैन होला मेरो विचारमा होइन। भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न गइरहेका छौँ। हामी चाहिँ अब रुम पुग्न आँट्यौँ होइन दर्शकबिनहरू। अब नेक्स्ट टाइम फेरि अरू अरू अपडेट लिएर आउँदै नै छौँ। अब छिटै नै हाम्रो दिमालाई चाहिँ डिस्चार्ज गर्ने कुरा छ होइन, छिटै डिस्चार्ज हुन्छ होला। भन्दै नेक्स्ट टाइम अर्को फेरि भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। भिडियो चाहिँ अलिकति ढिलो पनि हुनसक्छ, किनभने अब राम्रोसँग भिडियो बनाउनु पाइरहेको छैनौँ, हस्पिटल कामले गर्दाखेरि रेगुलर भिडियो बनाउनु पाइरहेको छैनौँ है त। हस् त नमस्कार, म आइ पनि पुगेँ। आज कोही पनि छैन पसलमा पनि रहेछ, बहिनी कता बाहिर गएछ। ल झर त।